सरकार र गृहमन्त्रीले भन्दैछ, म त्यही त मेरो जनतालाई भन्दैछु जो हुनेवाला छ, नहुने कुरा त मैले गरेको छुइन। तर सरकारी प्रक्रियामा सरकारले गर्ने जुन योजना तरिका हुन्छ त्यसमा दुई चार दिन अगाडि पछाडि हुन्छै हुन्छ त स्वाभाविक रूपले। अनि जुन प्रकारको घोषणा यस क्षेत्रले लिएर भविष्यमा हुन्छ, हेर्नुहोस्, एउटा संवेदनशील क्षेत्र हामीहरू मान्नुपर्छ। पहाडका नेताले खालि पहाडमा मात्रै भट्याएर हुँदैन। हामीहरू कुरा गर्छौँ दार्जिलिङ हिल्स, तराई, डुवर्स, सिलिगुडी सम्पूर्ण जनताको, तर भाषण हामीहरू खालि पहाडकै मात्रै गर्छौँ है। तपाईँले त यहाँ जे पाए त्यही बोल्दा पनि हुन्छ, तपाईँलाई गएर सिलिगुडीमा कसैले प्रश्न पनि गर्दैन। म त आज सिलिगुडीमा पनि बोलिरहेको छु, दिल्लीमा पनि बोलिरहेको छु, दार्जिलिङ पहाडमा पनि बोलिरहेको छु, गरी पनि रहेको छु, अगाडि बढ्दै पनि छ। र मेरो त उत्तरदायित्व अरूको भन्दा बढी छ, त्यो म बुझ्छु। भए तापनि मेरा जनताका लागि, यस क्षेत्रका लागि म अटल छु है। र बाचा खालि बाचा मात्रै होइन, त्यो जुन संकल्प छ, प्रतिबद्धता छ, त्यो एकदम भारत सरकारको अटल छ। म फेरि पनि गम्भीरताका साथमा भन्दैछु, जे पनि घोषणा हुनेवाला थियो त्यो प्रक्रियालाई जुन गृहमन्त्रीले एप्रुभ गर्ने क्रम थियो त्यो पुरा भइसक्यो, यो पनि म भन्दैछु। अब खालि एउटा नोटिफिकेसन गृह मन्त्रालयबाट त्यो निस्किनु छ। अब त्यो भोलि पनि होला, 4-5 दिन बाद पनि होला। म फेरि पनि भन्दैछु, मलाई कसैलाई ठग्नु छैन, ढाँट्नु छैन। र यो एउटा म अरू हामीहरूका जति पनि विरोधी साथीहरू जो आज प्रश्न गर्दैछन्, ढाँटो भन्दैछन्, तपाईँहरूले त बारम्बार चुनावमा भनेको, 19मा नि भनेको बीजेपीले ढाँट्छ के गर्दैन, 21मा पनि तपाईँले त्यही भनेको, हिजो अस्ति 24मा पनि त्यही भनेको। तर आज फेरि बीजेपीले या केन्द्र सरकारबाट अलिकति ढिलो हुँदा फेरि पनि प्रश्न गर्नु हुँदैछ। तपाईँले त त्यतिखेरै मान्नु भएको नि केन्द्र सरकारले गर्दै गर्दैन भनेर। अब तपाईँले प्रश्न उठाउने त म त त्यहाँ कुनै उतो औचित्य पनि देख्दै छुइनँ। म गम्भीरताका साथमा भन्दैछु, केन्द्र सरकार बहुत गम्भीर छ, तर यो संवेदनशील क्षेत्र हो। त्यसैले मतलब राष्ट्रिय सुरक्षा दृष्टिको धेरै कुराहरू ध्यानमा राखेर घोषणा गर्नुपर्छ है। त्यही भएर 2-4 दिन विलम्ब भएको कारण पनि त्यो हुन सक्छ, तर 2-4 दिन अगाडि पछाडि होला, तर घोषणा अवश्य हुन्छ। निश्चित बस्नुहोस्। म जनतालाई फेरि पनि हात जोडेर भन्न चाहन्छु, हामीहरूले केन्द्र सरकारलाई सघाएको धेरै भयो, समय लागे तापनि केन्द्र सरकार यस क्षेत्रलाई लिएर एकदम गम्भीर छ। हेर्नुहोस्, रोजगार मेला सालमा 500 खेप हुने गर्छ। म सबै युवाहरूलाई यही आह्वान गर्न चाहन्छु, जति पनि केन्द्र सरकारको रोजगारहरू छ, पहिलेको जस्तो युपीएका समयमा जुन बाँड्ने प्रक्रिया थियो त्यो अहिले छैन। तपाईँहरू अनलाइन एप्लाई गर्नुहोस् आफ्नो आफ्नो डिपार्टमेन्टको। त्यसका बादमा तपाईँले अटोमेटिकली, त्यसमा मेनुअली केही पनि हुँदैन, सब अनलाइन हुन्छ। अटोमेटिकली तपाईँले नोकरी पाउनु पनि हुन्छ। र भविष्यमा गएर पनि म तपाईँलाई अर्को पनि एउटा के भन्न चाहन्छु भने, एउटा धेरै सङ्घ संस्थालाई लिएर बातचितहरू प्रक्रिया अलरेडी चलिरहेको छ। आउँदो दिनमा एउटा ठुलो प्रकारको रोजगार मेलाको व्यवस्था पनि दार्जिलिङ, सिलिगुडी यस क्षेत्रमा हुनेवाला छ।
राजू जी,
भन्ने गर्छन् नि, एक से भले दो। स्वाभाविक रूप से जब एक की बजाय दो लोग होते हैं, काम में गति और तेजी आ सकती है। मैं उनसे भी निवेदन करूंगा कि हमारी प्राथमिकता अनेक है, लेकिन उसके बावजूद भी इस क्षेत्र की जनता का और इस क्षेत्र को न्याय मिले, हम दोनों की प्राथमिकता यही बनी रहे।
इस विषय लेकर उनके साथ कोई बातचीत आप लोग आगे बढ़ रहे हैं?
नहीं, मैं लगातार उनके संपर्क में हूँ। हम पार्लियामेंट में भी मिलते हैं, फोन में भी बात होती रहती है। अब बहुत सारे लोग जो है कई बार ये भी निकालते हैं, हम कोई आपस में प्रतिद्वंदी नहीं है, हम एक ही पार्टी के, और वो राज्यसभा से, मैं लोकसभा से सांसद हूँ, और इस क्षेत्र का इसके कारण भला होगा और इस क्षेत्र की जनता को उसके कारण लाभ मिलेगा, और हम लोग मिल करके काम करेंगे। इस क्षेत्र की जनता को जल्द से जल्द न्याय मिले, ये मैं आपके माध्यम से आश्वस्त भी मैं करना चाहूंगा।
क्षेत्र के जनता का कहना उम्मीद की बात बहुत लंबा हो चुकी है। उम्मीद से जो 12 साल बीत चुके हैं वो कब आ रहा है वो?
हेर्नुहोस्, भन्नुपर्दाखेरि समय बेसी लागे तापनि कामका लागि गति दिने काम निरन्तर भइरहेको छ। समय अलिकति यताउता भए तापनि प्रतिबद्धता चाहिँ अटल छ। विश्वास राख्नुहोस्, यही केन्द्रको सरकारले न्याय गर्छ। अरू हामीहरूसँग केही अप्सन पनि म देख्दिनँ। र मैले अस्ति पनि भनेको थिएँ, चाँडै आउँदो दिनमा केही न केही घोषणा केन्द्र सरकारबाट अवश्य हुन्छ भनेर। धेरैले, विशेष गरेर हाम्रा विरोधी साथीहरूले त्यसको खिल्ली पनि उडाए, सांसदले फेरि ढाँट्दैछ भनेर। मलाई अहिले ढाँट्नुपर्ने के कारण छ? मैले मेरा लागि राजनीति गरेको छुइनँ, मैले रुपियाँ पैसा या कमिसनका लागि आजसम्म राजनीति गरेको छुइनँ। मलाई ढाँट्ने केही आवश्यकता पनि छैन। अहिले केही मुखमा चुनाव पनि छैन। मैले त 2029 मा चुनाव हो आउँदो। सम्पूर्ण दार्जिलिङे जनतालाई सर्वप्रथम त बडा दशैंको, दुर्गा पूजाको, फुलपातीको धेरै धेरै मंगलमय शुभकामना टक्राउन चाहन्छु र माता रानीले यसरी नै कृपा उहाँको बनिरहोस्, सम्पूर्णको सुख शान्ति समृद्धि र लामो आयुको कामना पनि गर्दछु। र माता रानीसँग, महाकाल बाबासँग म फेरि पनि एकचोटि हात जोडेर प्रार्थना गर्छु, हामीहरूले सोचेको सामूहिक आकांक्षाको पूर्ति चाँडोभन्दा चाँडो होस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। र सबैलाई फेरि पनि दशैंको आउँदो तिहारको धेरै धेरै शुभकामना।